Hey everybody, this is me Sanjeev slash blank window. आज मैले चाहिँ अलि नयाँ तरिकाले क्यामेराले खिचिरहेको छु क्या होइन। म अगाडि चाहिँ मिरर छ अनि मिररको पछाडि चाहिँ मेरो क्यामेरा छ, अनि यसरी खिच्दा यस्तो सजिलो फिल हुँदो रहेछ कि। एनिवे, जसरी खिचे पनि भिडियो त भिडियो नै हो। Welcome to my channel. तपाईँहरू सम्पूर्णलाई एकदमै एकदमै ठिकठाक छ होला, मलाई पनि ठिकठाक छ। आज दिन आइतबारको परेको छ, आइतबार परेको छ, 1 बजिसक्यो कोरियामा अहिले भर्खरै होइन। म भर्खरै आज अलि ढिलो उठेछु अनि यसो सोचेँ आज भिडियो चाहिँ अपलोड गर्नुपर्छ भन्ने जस्तो फिल भइरहेको थियो र मैले यो भिडियो बनाउनु गइरहेको छु। एनिवे गाइज होइन, अहिले चाहिँ नेपालमा चाहिँ रवि लामिछानेको एकदमै चर्चा छ होइन। चर्चा भन्नाले त्यो त्यस्तो खालको त्यो कन्ट्रोभर्सी खालको त्यस्तो न्युजहरू आइरहेको छ। मैले पनि हेरिरहेको हुन्छु, युट्युबभरि त्यतै हेरिरहेको हुन्छु। हुन त मैले यो मेरो च्यानलमा चाहिँ मैले त्यो कुराहरू गर्न नहुने हो। खास मेरो च्यानल भनेको चाहिँ अब टोटल्ली इन्टरटेनमेन्ट गर्ने खालको च्यानल हो। मैले त्यो बारेमा कुरा गर्न चाहन्न, तर जसलाई अन्याय परेछ, जसलाई जे परेछ त्यसले न्याय पाउनुपर्छ, यति नै भन्न चाहन्छु। र म आजको भिडियोको बारेमा भन्न चाहन्छु। तपाईँले टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ म के कुरामा आज रियाक्सन गर्न आइरहेको छु भन्ने कुरा तपाईँहरूले पुरा थाहा पाइसक्नु भएको छ होइन। सो that म आज केही कुरा नगरिकन यो गीत चाहिँ तपाईँहरूको माझमा राख्छु। होप सो तपाईँहरूलाई एकदमै राम्रो लाग्छ, पक्का पनि इन्जोय गर्नुहुन्छ। तपाईँहरू धेरैले हेरिसक्नु पनि भएको छ होला, यो गीत चाहिँ ट्रेन्डिङमा पनि परेको थियो होइन। यो गीतको बोल छ, 1 विक अगाडि मात्रै यो रिलिज भएको थियो। ओ my God, 40 lakhs view भइसक्यो होइन। 40 lakhs, 40 lakhs, 40 lakhs या 40 lakhs, 4.3 भनेपछि नि त 40 lakhs त भयो नि होइन। 40 lakhs view भइसकेको छ। गीत छ मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, यो खालको गीत होइन। यो गीत चाहिँ यस्तो टच्ची खालको लाग्यो मलाई, सो that अनि यसको चाहिँ रियाक्सन गर्नुपर्छ जस्तो फिल भएर म चाहिँ यसको रियाक्सन गर्न आइरहेको छु गाइज होइन। तपाईँहरूले चाहिँ अब हुन्छ नि कहिलेकाहीँ अब रिक्वेस्ट गर्नुहुन्छ होइन, तर सबै रिक्वेस्टहरू चाहिँ हामी गर्न सक्दैनौँ, किनभने यसमा कपिराइटको पनि सिस्टम हुन्छ। कपिराइट सिस्टमले गर्दाखेरि चाहिँ च्यानलमा असर पर्ने सक्ने एउटा हुन्छ नि त, असर पर्न सक्छ। उनीहरूको मेरो आफ्नो त्यो कन्टेन्ट होइन नि त, त्यो भएको कारणले चाहिँ उनीहरूको कन्टेन्ट युज गर्दाखेरि कपिराइट दिन सक्छन् र च्यानल डिसेबल पनि हुनसक्छ। सबै कुराहरू हामीले रियाक्सन गर्न सक्दैनौँ, एप्रुभ लिनुपर्ने हुन्छ। सो एकदमै सरी जो जसले रिक्वेस्ट गर्नुभएको हुन्छ, त्यो उहाँ तपाईँहरूको चाहिँ त्यो रियाक्सन गर्न नसक्दाखेरि दुःख त पक्का लाग्छ, तर पनि तपाईँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ। र यो कुरा भन्दा भन्दा पनि कुरा त जति गरे पनि सकिँदैन नि, कुरा चाहिँ कुरा र कुरालाई जता लान सकिन्छ। सो आज चाहिँ म रियाक्सन गर्न जाँदैछु मायालु तिमी कता छौ। होप सो तपाईँहरूलाई एकदमै इन्टरटेनमेन्ट हुन्छ जस्तो लाग्छ। म अब कुरा नगरिकन हेडफोन झिकेँ, अब हेडफोन झिकेपछि स्याट्ट लाउने, स्याट्ट स्टार्ट गरिहाल्ने, ओके। र तपाईँहरूलाई चाहिँ इन्जोय पनि गर्ने अनि रमाइलो नै हुन्छ क्या यसरी गर्दाखेरि चाहिँ। आज अलिकति नयाँ तरिकाले पनि गरिरहेको छ, सो एकदम मजा आइरहेछ गाइज। म यो भिडियो अब स्टार्ट गर्छु। मेरो कानमा हेडफोन पसिसक्यो, मसँग अहिले यो फोन पनि अगाडि नै छ। सो म स्टार्ट गर्छु। ल स्टार्ट गर्छु भनेको सुरुमै यस्तो के आयो थाहा छ, एडभर्टाइज आयो। एडभर्टाइज आएपछि त झ्याउ हुन्छ नि त, एउटा हो र दुईवटा फेरि यार। ओके गाइज, म यसको चाहिँ म हल्का ऊ पनि भन्छु है आज के के छ यसको तल। यो गीत छ अहिले चाहिँ ट्रेन्डिङ 21मा रहेछ होइन। The cartoon crew new song मायालु तिमी कता छौ भन्ने रहेछ। सुमिता दाहाल एन्ड राजन राज शिवाकोटीले यसको भोइस छ। अनि यो गीत चाहिँ पब्लिस्ड अन अगस्त 2019 छ। अनि गजब टिभीमा हालेको रहेछ। यसमा लाइक भनेको चाहिँ 112K भनेपछि 1,12,000 likes and 4.3K dislike. Like र डिसलाइकको कुनै कुरै होइन होइन, जेको पनि लाइक हुन्छ जेको पनि डिसलाइक हुन्छ, it's okay. र म अब कुरा गर्न केही चाहदिनँ, म तपाईँहरूको बिचमा सिधै अब चाहिँ भिडियो स्टार्ट गर्छु। 1 2 and 3। Shubha media present. अरे यार दामी यार, I love rain. Right. सही हो, सेट दामी रहेछ नि।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ?
लास्ट क्युटी देखेको यार।
मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
दरर दरर दर्क्यो पानी दरर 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 दर्क्यो पानी दरर।
She is looking sexy guys.
भिजे म त निथ्रुकै मुटु काम्यो थरर, भिजे म त निथ्रुकै मुटु काम्यो थरर। उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ?
यस्तो त्यो आहै भनेको चाहिँ अति मनपर्छ क्या मलाई, सही दामी लाग्छ।
सरर सरर हावा चल्यो सरर, सरर सरर हावा चल्यो सरर।
छाता नि फाट्या रहेछ।
मन मेरो फुरुङ्गै हावा चल्यो सरर, मन मेरो फुरुङ्गै हावा चल्यो सरर। म मायाको त दिउँला मेरै नजिक आऊ, म मायाको त दिउँला मेरै नजिक आऊ।
मलाई सेट चाहिँ अति दामी मन पर्यो क्या, पानी सानी पारेको होइन। सी is looking hot के झन् साडीमा।
मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
यो स्टेप सही लाग्यो यार। रुइसे नहेर्नु नि हो। सेट।
लरबर लरबर धान काटेर हालीमा, लरबर लरबर धान काटेर हालीमा, कति मिठो माया साँचो मनको थालीमा, कति मिठो माया साँचो मनको थालीमा। मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ?
कस्तो दामी टोन आएको यार। झन् यिनीहरूलाई रोजाएर झन् दामी भयो के
मग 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 जाई फुल्यो कि पारिजात, मग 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 जाई फुल्यो कि पारिजात।
यार। प्यान्टै नरुजु यार, त्यत्रो पानी पऱ्यो प्यान्ट नरुजु क्या तिम्रो किन होला?
चुमु चुमु लाग्यो मलाई माया तिम्रो हात, चुमु चुमु लाग्यो मलाई माया तिम्रो हात।
ए रोज्या रहेछ। अघि रुजेको थिएन क्या गाइस, साँच्चै अघि रुजेको थिएन।
मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ?
मायालु तिमी कता छौ। घरिघरि यस्तो नाच्दिम नाच्दिम फिल भइरहेछ।
तन मिल्यो मन मिल्यो मिलिसक्यो जिउ ज्यान, तन मिल्यो मन मिल्यो मिलिसक्यो जिउ ज्यान।
यत्रो पानी कसरी भर्यो यार घरभित्र?
छिमेकीलाई निम्तो पठाउ सुपारी र पान, छिमेकीलाई निम्तो पठाउ सुपारी र पान।
खै
मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ, मायालु तिमी कता छेउ।
मायालु तिमी कता छौ। अरे सकियो गीत त गाइज है, गीत चाहिँ सकियो है। 3 मिनट 41 सेकेन्डको, 3 मिनट 41 सेकेन्डको रहेछ होइन गीत चाहिँ। यो नेपाली र इङ्ग्लिस के इङ्ग्लिस मिस मास भएपछि अलिक गाह्रो होइन। यति नै थियो यो गीत। मलाई अति दामी लागेको यो गीत, मैले हेरिसकेको तर पनि म हेरि नै राखेको हुन्छु कि जहिले पनि यो गीत एकदमै रमाइलो लाग्छ। यसको टोन अनि त्यो मायालु तिमी कता छौ आहा भनेको त्यो बिचा हुन्छ नि, हो त्यो टोन मलाई यस्तो क्या त्यो हुन्छ नि क्लिक हान्छ कि, एकदमै दामी क्लिक हानिदिन्छ कि, वा जस्तो फिल हुन्छ। अनि अब सरोज पनि राम्रो लाग्छ मलाई होइन, डान्स उस्तै राम्रो छ। अनि त्यसपछि अनि त्यो पनि राम्रै लाग्छ मलाई, विश्वकर्मा बहिनी होइन, नाम भुलेँ यार, नाम भुलेँ होइन, अब त्यो नाम चाहिँ भुलेँ, कहिले भुल्छु म, बोल्दा बोल्दा भुलेको हुन्छ क्या। एकदम राम्रो लाग्छ मलाई कार्टुन क्रुजहरूको जे पनि मलाई राम्रो लाग्छ पहिला सुरुमा होइन, उनीहरूले गरेका कामहरू एकदमै राम्रो लाग्छ। यो गीत चाहिँ मलाई स्पेसली एकदम मन पऱ्यो किनभने टोन एकदम राम्रो छ यसको होइन। स्योर मैले सुरुमै आउने बित्तिकै पनि मैले सोचिरहेको थिएँ यो गीत चाहिँ स्योर हिटै हुन्छ भन्ने जस्तो लागेको थियो, हिट पनि भयो। 40 लाख भनेको मान्छेले हेरिराखेका छन् होइन, अझै हेर्नेवाला छन्। तर सेट अति दामी गरेर बनाएको छ, खर्च पनि अति धेरै गरिरहेको छ यसको। मैले हल्का ऊ पनि हेरिरहेको थिएँ क्या, यसले के के गरिरहेको छ यिनीहरूले, कसरी कसरी गरिरहेको छ भनेर पनि मैले हेरिरहेको थिएँ। खर्च धेरै गरिरहेको छ यिनीहरूले, एउटा फिल्मको जति नै सेट बनाएको छ, दामी बनाएको छ। एनिवाइज गाइज होइन, आजको तपाईँको भिडियोलाई कस्तो लाग्यो, आजको भिडियो होप सो तपाईँलाई एकदमै राम्रो लाग्यो होला। किप सपोर्टिङ, मलाई सपोर्ट गर्नु होला। अनि अरू त के होइन, प्लिज तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब my channel, अनि पुरानो हुनुहुन्छ भने प्लिज मलाई सपोर्ट गर्नु होला र साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला, किनभने त्यसले गर्दाखेरि तपाईँहरूको बिचमा म चाहिँ सिधा जान सक्छु, त्यसले चाहिँ तपाईँलाई नोटिफिकेसन जान्छ, त्यति गर्नु होला। र यति भन्दै आजको लागि चाहिँ एकदम बिदा चाहन्छु। स्टे स्ट्रङ, स्टे कुल होइन, त्यति नै भन्न चाहन्छु। सबैलाई बाई बाई, नमस्ते एन्ड लभ you all.